Hello everyone, welcome back है। फेरि पनि यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ म यता लिस्बोआको रातो भन्ने ठाउँमा चाहिँ नाइट भ्युजहरू हेर्नको लागि आइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ, यो चाहिँ नाइट भ्यूको टुरिस्टहरू छ। सो अनि म चाहिँ यहाँ अहिले भिजिटको लागि आएको छु। कस्तो हुन्छ के हुन्छ यहाँहरूलाई म फेरि पनि देखाउँछु है त। अनि यहाँ चाहिँ आज म दाइसँग आएको छु, दाइको रेस्टुरेन्टमा। अनि दाइले मलाई यहाँ रेस्टुरेन्टमा ल्याएको छ। अनि यो चाहिँ उहाँको तर्फबाट मलाई कफी खुवाउनु भएको छ दाइले। अनि दाइले काम गर्ने ठाउँ दाइको रेस्टुरेन्ट हो। ल अब दाइको रेस्टुरेन्टबाट कफी पनि खाएर निस्केको म चाहिँ, र दाइ पनि निस्किनु भएको छ। अनि उहाँले चाहिँ मलाई एउटा मिठो कफी खुवाउनु भएको छ होइन दाइ। अनि रातिको जीवनशैली फरक रहेछ यहाँ त, 24 घन्टा रेस्टुरेन्टहरू खोल्दो रहेछ यहाँ चाहिँ। अब भर्खर म त फर्स्ट टाइम निस्केको बाहिर लेट नाइट, अनि त्यही भएर रमाइलो लाग्यो। मान्छेहरू पनि हिँडडुल गरिरहेको छ, रमाइलो गरिरहेको छ। यो चाहिँ नाइट भ्युज। यहाँ चाहिँ अब नाइट भ्युज हेर्नको लागि मान्छेहरू टन्नै आउँदो रहेछ बेलुका पनि। अनि हामीले पनि इन्जोय गऱ्यो नाइट भ्यू हेरेर। अनि अब हामी चाहिँ साइडतिर लागिरहेको छौँ। अब यहाँ चाहिँ दामी देख्दो रहेछ। त्यो पारी चाहिँ ग्रास डाँडा रहेछ। अनि यो चाहिँ अब समुद्र पारी, तल पारी मान्छेहरू कति धेरै छ। सबजना रमाइलो गरिरहेको छ।
You transcended, you descended.
यता चाहिँ भिआइपी रेस्टुरेन्ट रहेछ नि त। मान्छे हेर्नु नि, मान्छे कति धेरै छ। ल प्याक प्याक प्याक। यो चाहिँ अहिले हामी मार्टिन मुनिजभन्दा माथितिरको डाँडानिर हो। अनि यो चाहिँ चिज क्रोसन्ट रहेछ, यो बेकरी आइटम रहेछ। ल दाजुभाइ टक्कै हिँडिरहेको छौँ, नाइट भ्युज हेर्दै रमाइलो गर्दै हिँडिरहेको छ। दाजुभाइ चाहिँ चिल पारामा गइरहेको छु। अनि यहाँ चाहिँ 24 आवर्स नै रेस्टुरेन्टहरू खुल्ला हुँदो रहेछ। बङ्गालीहरूले रेस्टुरेन्ट खोलेर दामी दामी पारेको छ। ल लिस्बनको फर्स्ट टाइम एक्सपिरियन्स लिएँ मैले चाहिँ आज नाइट भ्युजको दामी पाराले। आमा ल मान्छे हेर्नुहोस् न, ल मान्छे यस्तो खतरा दामी दामी छ। ल है यतिखेर म चाहिँ बाइसाडो भन्ने ठाउँमा आइपुगेको छु। अनि यहाँ चाहिँ ल एउटा स्ट्याचु रहेछ, किङ्सको के हो होइन। अब मान्छेहरू चाहिँ रिल्याक्स गर्ने टाइम रहेछ। दिउँसो दिनभरि काम गर्ने अनि बेलुका चाहिँ रोमान्स गर्ने, रक्सी खाने, कुराकानी गर्ने रमाइलो रहेछ। बाइसाडो, लिस्बोआको बाइसाडो हो। ल मान्छेहरू भिडभाड भइरहेछ। हाम्रो दाइ यता हुनुहुन्छ होइन दाइ। हल्का पानी पनि पर्न लागिरहेछ, तर शीतल भइरहेछ। मान्छेहरूको सब आफ्नै संसार छ। दाजुभाइ हामी पनि छ होइन। दाइ हामी पनि केही खाने हो, कोल्ड ड्रिङ्क्स खानु होला दाइ, गर्मी भइरहेछ होइन। ट्याक्क लगाएर यो त क्रिस चर्च हो क्या दाइ? हो चर्च हो क्या अरे? कत्रो ठुलो रहेछ है यहाँ त, आमामा दामी रहेछ यार। बिल्डिङहरू त दामी दामी पो रहेछ हौ। ल यो चाहिँ लिस्बोआको नाइट भ्यू।
टिकटकमा भाइरल भएको देखाएको थियो, यस्तो रहेछ हौ। ल दाइ र म चाहिँ यता रातो हुँदै काइसोद्री हुँदै अनि अहिले यो के अरे रोसियो भन्ने ठाउँमा आइपुगेको छ है। हामी लगभग 1-1.5 घन्टा हिँडिसक्यो। हिँड्दा हिँड्दा यो अहिले रोसियोमा आइपुगेको छु। अनि यो चाहिँ रोसियाको दृश्य हो, रोसियाको। अनि यहाँ चाहिँ प्रायः जसो आज कमै रहेछ, नभए फ्राइडे नाइट त प्याक हुन्थ्यो भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ, तर आज चाहिँ मान्छे अलिक कम रहेछ। अब भोलि फ्राइडे ए स्याटरडे, भोलि चाहिँ बिजी हुन्छ होला। यो के देखाएर चाहिँ यो के समथिङ के देखाएर छ यो होइन, यस्तो रहेछ, ए यस्तो देखाएर छ। यो चाहिँ हाम्रो एकदमै लिस्बोआको फेमस ठाउँ। दिउँसो चाहिँ टुरिस्टहरू चाहिँ टन्नै हुन्छ यहाँ। अस्तिको अगाडिको भिडियोमा पनि मैले राखेको थिएँ यो ठाउँको नाम चाहिँ, ए ठाउँ चाहिँ। यो चाहिँ अहिले नाइटको भएर चाहिँ अलिकति मान्छे कम भएको हो। ल है ल है ल है ल है, आइपुग्यो हामी पनि फेरि पनि यो सहरी क्षेत्रमा आइपुग्यो। हल्का पानी परिरहेछ तर एकदम रमाइलो भइरहेछ गाइज। हामी चाहिँ एकदम टुरिस्ट भिआइपी एरियामा आइरहेको छु। बेलुका चाहिँ अब क्लोजिङ टाइम भएको भएर चाहिँ खासै मान्छे रहन्छ यहाँ चाहिँ। भाइ कस्तो भइरहेछ त? रमाइलो भइरहेछ नि, एकदम शीतल चिल पारौँ होइन, रिल्याक्समा हिँडिरहेको छ केटाहरू। दिउँसो त यहाँ त खुट्टै टेक्न नपाउने ठाउँ हुन त खासमा चाहिँ होइन त दाइ। बेलुका भएर चाहिँ अलिक कम भएछ। मोबाइल पसला पनि 24 घन्टा खोल्दो रहेछ नि त यार। 12 12 12 24 घन्टा खोल्दो रहेछ नि त यहाँ त।
Poi
ल हामी चाहिँ यतिखेर अब यो इन्डियनको ग्रिल एन्ड चिलमा आएको छु। अनि हामी चाहिँ घुम्दा घुम्दा थकाइ लागेर भोक पनि लाग्यो, अनि त्यही भएर यहाँ चाहिँ अर्डर गरेको छु। मैले चाहिँ हल्का थोरै वाइन लिएको छु, दाइले चाहिँ बियर लिनुभएको छ।
pensavamo di andare solo alla disco, che c'erano molte persone, migliaia di persone, però veniva 10 euro, ha detto tipo ieri.
ल दाइ खाएँ ल,
Quindi no, per dire, stasera andiamo solo là a Mangusalto. Domani,
ल यो चाहिँ ग्रिल एन्ड चिलमा हो। यो चाहिँ नेपाली रेस्टुरेन्ट दामी छ। यो चाहिँ अब यतिखेर कति बज्यो दाइ? 12 बज्न लागिसक्यो होइन। अनि त्यही भएर मान्छे कम भएको छ। यहाँ चाहिँ विदेशी पर्यटक आउनु भएको छ। ठाउँ चाहिँ दामी छ। ल अब हामीले चाहिँ, म चाहिँ भेजिटेरियन हो, अनि दाइले चाहिँ अर्डर गर्नुभएको छ, मैले नै अर्डर गरेको छु, आउँछ अब।
सेकुवा हो, सेकुवा आयो।
हाम्रो दाजुको सेकुवा आयो।
ए के अब सबै खानुपर्छ, कम्ता मिठो हुन्छ र।
दाजुको ए यसरी पनि काट्ने हो त है, म पक्कै हाल्नुपर्छ नि त यो त। ल विदेशी स्टाइलमा भन्दा दाजुको खाने स्टाइल त फेरि। मैले चाहिँ आलुतिर मगाएको छु। ल दाइ मस्तै लानुपर्छ।
यसो गर्ने हो, त्यस पछाडि यो टक्क अचारमा चोब्ने।
हात हात ल दामी है, ठिक छ ठिक छ। सेर्बे चाहनु दाइ।
भाइ मेरो सक्यो है, अब
ल दाइ टन्डा खानुहोस् है। दाल मखनी छ, रोटी छ होइन।
भाइको पालो है यति
हामीले चाहिँ खाएर आधी आधी भइसक्यो, आधी आधी पुग्यो। यो पनि आधी आधी पुगेछ दाइ, थप्ने होइन?
नथप्ने अब भयो।
ओहो दाजु हामी दुईजना मात्रै रहेछ त यार, उनीहरू पनि उठिसक्यो। ग्रिल एन्ड चिलमा नै लास्ट लास्ट भइसक्यो। दाइ र म मात्रै भयो त अनि धेरै खायो कि हामीले त है।
अरे।
हामीले पनि बनाएको सबै।
ल, यतिखेर 12:30को अवस्था भइरहेछ। यो चाहिँ इन्टरनेट हो। अनि दाइ र म चाहिँ टन्न खाएर निस्केको अब, होइन त? टन्न रक्सी, मासु, रोटी, दाल मखनी टन्न खाएँ, पेट फुल्ने गरी खाएँ। अब निस्क्यो। अब सुनसान भइरहेछ। अब सबजना सुत्ने टाइम हो। अब भोलि फेरि उठेर काममा जानुपर्ने अवस्था छ परदेशको। अनि यो चाहिँ हाम्रो के भन्छ, ग्रिल एन्ड चिल, ठ्याक्कै मेट्रोबाट ओर्लिने बित्तिकै ट्याक्कै यहाँ आइपुग्छ। यो चाहिँ मेट्रो छिर्ने बाटो हो। ल है त, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, राम्रो नराम्रो कस्तो लाग्यो यसो कमेन्ट गर्दै गर्नु, लाइक पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु है त। अझै मेरो त कति धेरै पुग्नुपर्ने छ है त यार, यसो भाइलाई सपोर्ट गरिदिनु पऱ्यो। भर्खरै 381 पुगेर छ, अब अझै 1000को टार्गेटमा राखेको यसपालि पनि नहोला जस्तो छ यार। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु है त। ल, यहाँहरूलाई के कस्तो लाग्यो, आउने दिनहरूमा पनि फेरि म भ्लग लिएर आउनेछु भन्दै आजलाई शुभरात्रि। ल दाजु, गुड नाइट, बोनोइट दाइ, बोनोइट दाजु,